एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. सबैजनालाई स्वागत छ फेरि पनि सुम्निमा राई युट्युब च्यानलमा। म र बिन्ता राई यहाँ उठ न, त्यसो देखिँदैन अलिक यसरी। नमस्ते, गुड मर्निङ भन न
नमस्ते, my name is Binta Rai सेवा।
सबैजनालाई
सबैजनालाई
शुभ बिहानी,
शुभ बिहानी,
शुभ बिहानी।
शुभ बिहानी।
र अब चाहिँ म दाल बसाउनु लागेको खानाको लागि र कान्छा भाइ चाहिँ तल मकै पुऱ्याउनु पठाउनु लागेको मिलमा। बिहान उठेर जा भनेको भर्खर उठ्दैछ भाइ चाहिँ। अनि बिन्ता राई र म चाहिँ अघि नै अलिक उठेको होइन।
हजुर,
हाम्रो भिडियो हेर्दै गर्नु होला सबैजनाले,
हामी सँगै सँगै हामी उठ्छौँ त।
सँगै सँगै उठ्छौँ हो। भाइ चाहिँ जानु लाग्यो। सरा सराइ है भाइ,
छोड राख्छु जान्छु।
ल सरा सराइ है, कहीँ नभोलि काम छ आज होइन बिन्ता? लु तिमी पढ्नु ल, म दाल बसाउँछु। जाऊ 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 जाऊ, दाल बसाएर।
अघि मैले प्लास्टिक अनि उतिहरू झेप्रामा हालेको।
म चाहिँ अब दाल बसाउँछु अनि त्यहाँदेखि सुँगुर चारोहरू लाउँछु, घाँस लाउनु पनि जान्छु, घाँस नलगाइ छ। हिजो मैले टोपी सिलाएको, यहाँ हेर्नुहोस् यस्तो यस्तो भएको छ, ढाका टोपी जस्तो।
मैले हाँस्दा
यहाँ फाटेको त बिन्ताले अस्ति लाउँदाखेरि यहाँ फाटेको थियो, बिन्ताको हो नि त यो टोपी, अनि लाउँदैन रहेछ, अनि फेकेको फेकेको टोपीहरू अनि सिलाएर मैले लाएको।
यस्तो गर्दा।
दाल चाहिँ यहाँ छ, मैले हिजै बेलुका भिजाइराखेको, भिजाइराख्यो भने चाहिँ अलिक छिटो पाक्छ नि त। अब यसलाई धोएर ल्याउनु पर्यो। हल्का मात्र घाम चाहिँ लागिरहेछ। मैले बिहान उठेर यतातिर सबै सानाकसिनी गरेको। यहाँ चाहिँ मैले धोएर सकेँ। अब यो भाँडामा चाहिँ म लेवा लाउनु पर्ने हुन्छ। लेवा लाउँछु म चाहिँ अब यो लगेर। यसरी मजाले लगायो भने चाहिँ भाँडा मस्काउनु छिटो हुन्छ, नभए डर छ र। यो मुनि त मैले मस्काएको पनि छैन, डरिगएको छ सबै। अनि एकछिन है, चप्पल फुकाऊ चप्पल। यहाँ माटो आउँदैछ, यहाँ त्यति आउँछ कि बिहान झन् माटो रहेछ। तातो पनि तातिएछ, अब चिया बनाएर खाने हो। मेटिस ल्याउ न, सानो मेटिस कहाँ छ, सानो मेटिस।
त्यो बेला म यहाँ म गएको के टाढा।
हो, त्यो बेला गएको हो, पानी पर्ने बेला भयो यो।
फेरि मैले
यो चाहिँ चिया बनाएको हो मैले, बिन्ताले त खाइसक्नु लागेको छ चिया पनि।
अनि मिठो भएर खाएँ। अब चिनी मात्रै
बिन्ता राईले म खाँदैछ हिजोको।
सकेन।
सकेन। र
सकेको छैन।
यता छ उसको साथी, आरामले बसिरहनु भएको छ उहाँ चाहिँ, होइन? पर्दैन। धेरै पछि खाइयो चिया।
दिदी, यो खायो भने नि अनि धेरै नि रोग लाग्छ नि।
अनि त्यो खानुहुन्छ।
अनि करेन्ट आउँछ भने, करेन्ट आउँछ भने।
पिठी पनि लाग्न थाल्यो उता कुस्ता छ दाल चाहिँ।
आउँदा के तपाईँ?
आउँदा तिमीलाई
मैले भर्खर गर्दा गरेको।
अहिले चाहिँ मैले चारहरू पनि लाएँ र जुठारा हिजो अलिकति थियो हिजोको, त्यो पनि धोएँ। हात चिसो भयो एकदमै।
र अब चाहिँ म घाँस लाउनु जान्छु। म घाँस लगाएको चाहिँ खिच्दिनँ, चारो लगाएको पनि खिच्दिनँ। बिन्तारा यहाँ माथि परिरहेछ होला, बिन्तारा यहाँ छ। कुखुराहरूले यहाँ मकै चारो खाँदैछ। के लेखेको त्यो? खै स्पेलिङ भएन जस्तो लाग्यो त मलाई त। अलिक राम्रो लेख न हौ। हिर्काउन यसलाई उता पर छ पर।
माथि।
लेख्दै गर्नु है। म गएको यत्तिकै होस् है यो।
ल। D D F प सी जनुवारको जुम्रा अबि जुम्रा तर कस्तो खालको हौ? के पो? दुईटा। साँच्ची। अब जनावरको यो के हो, के हो यो? म चाहिँ यो लेखेको मैले, यो चाहिँ राति लेखेको, राति लेखेको। अनि त्यहाँबाट यो चाहिँ लेख्दैछु मैले, यो लेख्दैछु। के हो यो? यो कुखुरा, यो के हो, के हो, के हो? मलाई थाहा छैन त।
लेख्दैछ कि खेल्दैछ मलाई? अहिले म लेख्दैछ चाहिँ घाँस ल्याएर आएको गले। अब चाहिँ म भात बसाउँछु। यहाँ मैले भाँडामा लेवा पनि ल्याएर ल्याइसकेको छु। त्यसो गर्दा भइगयो त। चामल। भोलिदेखि लागिहाल्छ नि।
यो चाहिँ तरकारीको लागि हो। कहाँ मेरो चप्पल फेरि यहाँ पनि भिजेको छ त। बिन्दाले परिसक्यो कि होइन? अब कुटा खायो कि कुटा खायो। मैले यता हुन्छ हाम्रो साइली बुहारी बिन्ता यहाँ जुत्ता अगाडि लौ त जुत्ताको तातो पानी खानुहोस् न।
नुन चर्को लागेको छ हौ यहाँ।
नुन चर्को। उहाँ चाहिँ दाउरा काट्नु जानु भनेर आउनुभएको छ। मेरो भात तरकारी पाकेको छैन, त्यही भएर मलाई पर्खिरहनु भएको छ। हामी चाहिँ खाना खाएर जाने जङ्गल दाउरा काट्नु, दिनकै हो नि त होइन ड्युटी। भाइ चाहिँ ऊ तल आउँदैछ। मकै चाहिँ मैले छोराको भनेको नि त, अनि छोराको चाहिँ मकै चाहिँ दाजु अहिले भ्याउँदैन होला, तलको दाजु तल रोजन भदाइहरूकोमा लगेको चाहिँ मकै पिस्नु चाहिँ त्यहाँ चाहिँ मिल्छ नि त लाइनबाट चलाउने, त्यही भएर भाइ चाहिँ आइपुग्यो अहिले।
कुकुरको कहाँ?
मै थिएन रहेछ
कुकुर खै?
पर
खै
भाइले देखेन रहेछ, तपाईँले देख्नुभयो बरु है।
खै छ नि सानो नि
सानो ठुलो छ हौ।
आइज ल, कता कता यहाँ पर चाहिँ कुकुर आएको रहेछ, डगी डग।
पाल्नुपर्छ।
म जान्छु, आउनु नि, ऊ खानु नि, भात नखानु दाल, मैले दाल बनाएको छु बुढी बुढी आउनु बिन्दा आऊ खाना खानु। के हो कसले पो पाल्छ र? बिन्दा आउन, पाइँदैन हौ अहिले त, अहिले पाइँदैन क्या कुकुर, सबैले पाल्दैन नि त खासै। मैले चाहिँ तरकारी पनि बनाइसकेँ, अब चाहिँ हामी माम खान्छौँ, खाना खान्छौँ अनि जङ्गल जानुपर्ने छ। बस्नु नि त,
म त भाइ त होइन भनिदिएको क्या।
भात नखाने किन खानु न अलिकति,
म त घरमा खाएको खान्छु।
अलिकति खानु,
कोपी चाहिँ खानु न कोपी।
अझै नै लाग्दैन त, हामी त अझै नखाइँदैन त।
मैले पनि देखेँ।
ओइ
ए यस्तो गर्नु खोजेको झारिहाल्नु पर्यो के खानु कुकुर।
ए यो माथिको पुलको
अँ
टोक्छ नि त्यसले त। पसिना त म अमुनाले
भोलि भ्याइदिए दाना चाहिँ हुन्छ सामान लिनु।
कसलाई को थियो?
आज पनि फुके
आउनु थियो के गर्छ?
भर्नै बस्दैछ।
आउन उयो सघाउनु हो भने मान्दैन।
भरे पिसिदिनुहुन्छ अरे
भरे होइन बेलुकी
बेलुकी राति 6-5 बजी होला,
ल त बेलुका।
5 बजी होला।
अन्जे ल्याउनु
चामल भन्न, कहाँ चामल भनेको यो?
चामल भन्दैछ,
चामल पनि पिस्यो भाइ,
चामल बनाउनु भनेको होला नि।
चामल के चामल भन्छ,
चामल
चामल अरे
चामल बनाउनु भन्दै
अनि के त्यो अस्ति हामीले तर काटेको थियौँ कि यस्तोमा त्यो अड्दिएको छ, त्यो झार्दै पनि हामी छिर्छौँ भनेको।
चामल।
अनि त्यताबाट मजा तिमीहरूकै छ नि, मेरो त कहाँ छ मजा छैन।
पन्चु ल्याउनु भयो। पन्चुरो
यसो चाहिँ हर्सा कतिवटा छ यहाँ?
एक दुईवटा छ किन
मलाई एउटा दिनु नै, मेरो कसले लगो लगो राँडीले लगेपछि लिएको थिएन क्या।
चलाउने?
पल्लो घर छ, पल्लो घरमा छोरी ल्याउनु पऱ्यो भनेको कस्तो भुलेको
यस्तो काठ उनीहरू त्यहीँ थियो।
भागेन र बुनेले यता बुनेले कुकुरदेखि
तर भात नखानु नि, यो तरकारी खानुहुन्छ?
के हुँदैछ के हुँदैछ भनेको त
खानु यो
आउँदा पनि बुनेले कुकुर भागेन हो।
सेर्नुहोस् न।
दिदीले गरेको त पुच्छर ठाडो बनाउनु गयो, हेरेर चङ्खो रहेछ कुकुर, यस्तो उठेर हेरेर गइगयो।
अचार पनि अचार खाने बिन्ता अचार
अलिकति अलिकति
त्यहाँ म लाभाले दिनुपर्छ, हिजै पुऱ्याइदिनु पर्छ।
म चाहिँ कसो घरमा म यत्तिकै
गएन छ यो भाइ त कहाँ पेप्सी फ्याँकिराखेर आएछ। कस्तो खालको नि नि त बिन त
पलाएको समाजको चुकु नै लाग्दैन
कहाँ
समाजको।
फेरि कहाँ छ समाजको चाहिँ
दिदीको चाहिँ फोन त भू भू हुन्छ। आउँछ फोन।
कहाँ आउने?
अच्छा दिदी,
म केही पनि भनेन त, भनेकै छैन नि त मलाई त। अनि
कति पठाइदियो?
अब कति पठाइदियो
गाडी परिहाल्छ अहिले त, चलिहाल्छ नि त नि। साइनलाई चाहिँ भात खानु भनेको घरमा खाएर आउनुभएको नै अलिकति बोटकामा खाइरहनु भएको छ। फेरि थालमा किन कमिन आउँछ नि, फेरि थालमा किन नदिएको भनेर।
होइन, अघि नै खाएर आएको, फेरि यहाँ दालसँग खाएको नि।
ऊ खानु नि यो कोपी भन्दा मन पर्दैन। सन्ध्या हो अहिले बोल्ने होइन त?
अँ मलाई पनि थाहा छ।
आज
बिरालो भन्नु पऱ्यो त अरू।
गरिहाल्छ नि। फेरि अर्को अब अर्को आएको छ त कुकुर।
खोइ हालिदिउँ न छोड्नु।
डर लाग्छ कुकुरहरू।
अब यो त भुट।
टोक्ला है भाइ।
अहिलेको राम्रो छ बुझ्नु भन त।
कहाँबाट आयो नि कुकुरै कुकुर आउँछ त फेरि। राम्रो भनेको त झन् आउँदैछ कि हो। ल खाना खान्छु, आऊ नि त आऊ।
जुङखुरी आइ जुङखुरी यस्तो
खाएँ त साइली भाइ, खाएँ मैले।
अचार त म खान्छु नि।
फेरि कुकुर त पल्काउनु जाँदैन खै, कुकुर त पल्काउनु जाँदैन खै।
हजुर हजुर बस्नुहोस् न।
अस्ति पहिला पहिला
अचारसँग भात दिए पनि हुन्छ। अचार
बिदा दिएपछि खाऊ, टोक्छ पो। भाइले गफ लगाएर फेरि
आओस् आओस् घर उनले त हुन्छ।
होइन अगाडि किन उभिए?
डर लाग्दो।
केले के गर्छ त्यसले ल?
त्यसले त कुकुरले टोक
मानिन्थ्यो, अहिले त यस्तो मान्दो। मेरो गाली मेरो उयोलाई पनि टोकेको नि ठुल्ठुलाई।
तपाईँको चिजा
होस्
कुरा गरेर यता यसको साथीहरूलाई नि अघिको
खोइ यो त केटा जस्तो छ,
केटै होला।
हेर त बुझो त।
गु जस्तो के भन्छ जुङखुरी के यस्तो भूत
एउटा सिकेर कुकुर थियो, आम्माो
टोक्छ नि फेरि पछ्याउने भने
घरको धनीले बन्दुक बनाएर जाए पनि चाहिँ अनि बन्दुक बोकेर हिँडेपछि ऊ पनि जाने, अगाडि अगाडि जाने, सुँग्दै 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 मृग थपाउने अनि यसो गर्ने चाल दिने क्या।
कुकुरले
अनि यसो गर्ने यस्तो देखेपछि चाहिँ अनि बिस्तारो मान्छे यस्तो गयो होइन, अनि त्यो उसलाई बन्दुक बोक्नेलाई अनि तान्दै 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 बिस्तारो गरेर बिस्तारो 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 गरेर देखेर कतिवटा मृग पो माऱ्यो त कुकुरले त। रातो थियो कुकुर। मैले इङ्ग्लिस ब्याक्टर कुकुर देखेको छु, पुरा ड्रेस लगाएको।
त मैले यस्तो बिहालुको यस्तो जामा लगाएको त्यो
अझ बोल्नु भएन?
बोलेको
खाइसक्यो बिन्दरै
बोले बसिनँ,
एक बोटको खाइसक्यो, तिन बोटको खाइसक्यो,
आइजन भयो।
के गर्दा सामान के गर्नु ल म त।
तिन बोटको खाइसक्यो, ए तिन।
अहिले चाहिँ हामीले खाना पनि खाइसक्यौँ र भाइ बहिनी यता छ के गर्दैछ है त। कसको कुकुर आएको रहेछ त्यहाँ भात दिइरहेको छ कि यिनीहरूलाई। यहाँ कुकुर कसको हो? कहाँबाट आयो डक?
दादी
डिओजी डक कहाँ कसको हो तपाईँ? बिन्ते कसको अरे भाइ?
को हुन्छ म बाँध्नु पऱ्यो
गइहाल्छ कि
जाँदैन के हो अब
खोज्दै आइपुग्ने कसको नि? नि त बिन्ता नि
आउँदैन।
मैले एक दिन टालिएँ।
र आजको भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। घाम लागिरहेछ। अब चाहिँ हामी जङ्गल जाने हो दाउरा काट्नुको लागि।
एकदमै एकदमै